यस विरोध सभाका सभापति महोदय, प्रमुख अतिथि एवं परम आदरणीय नेपाली काङ्ग्रेस पार्टी सभापति श्री महेन्द्र कुमार राईज्यू लगायत नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति के अन्य पदाधिकारीगण, बजरङ्ग नेपाली लगायत नेपाली काङ्ग्रेस के सम्पूर्ण योद्धागण, त्यस पछाडि हाम्रो शिक्षक सङ्घ जिल्ला कार्य समितिका विभिन्न पदमा आसीन जिल्ला कार्य समितिका पदाधिकारी महोदय, नगरका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीगण, शिक्षक महासङ्घका आदरणीय जिल्ला अध्यक्ष महोदय लगायत नेपाल शिक्षक सङ्घबाट शिक्षक महासङ्घमा गएका तमाम मेरा परम मित्र श्रद्धेय शिक्षक साथीहरू र उपस्थित यहाँ हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, त्यस्तै नेपाली काङ्ग्रेसका शुभेच्छुक संस्था भातृ सङ्गठनका अन्य जिल्ला अध्यक्ष लगायत अन्य पदाधिकारीगणहरूमा नेपाल शिक्षक सङ्घको तर्फबाट, व्यक्तिगत म भरत प्रसाद यादवको तर्फबाट जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। आदरणीय उपस्थित महानुभावहरू, काम धेरै गरेर कुरा थोरै गर्नु धेरै बेस हुन्छ। आजको यो विरोध सभा बौद्धिक जमातको विरोध सभा हो। कहीँ न कहीँ बौद्धिक जमातका अन्तरात्मामा यो असंवैधानिक कदमले कहीँ त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा बर्खास्त गर्ने षड्यन्त्र गरेको छैन कि भन्ने आभास भएको छ। हामी जनजनमा, हामी जति पनि बौद्धिक व्यक्तित्वहरू यहाँ छौँ, शिक्षक सङ्घका साथीहरू, अन्य शुभ संस्थाका साथीहरू, सबै बौद्धिक व्यक्तिहरू छन्। सबैलाई यो प्रजातन्त्र चाहिएको छ, यो लोकतन्त्र चाहिएको छ र कहीँ न कहीँ यो केपी शर्मा ओलीबाट यो लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको हुँदा हामी गहन किसिमबाट हामीलाई बोध भएको छ, ठहर भएको छ। त्यसकारण हामी आफ्ना मागहरूसहित यहाँ विरोध कार्यक्रममा उपस्थित भएका छौँ। आदरणीय मित्रहरू, यही सरकारले हाम्रो गत साल 30 बुँदे सम्झौता गरेको थियो, लिखित सम्झौता। गिरिराज मणि पोखरेलज्यू शिक्षा मन्त्री हुँदाखेरि हामी भयङ्कर आन्दोलन गरेका थियौँ। सरकारले गरेका लिखित सम्झौताहरू क्रियान्वयन गर्नु, बाल विकास, शिक्षक कर्मचारीको तलब वृद्धिको सम्बन्धमा, राहत शिक्षकको सुनिश्चितताको सम्बन्धमा, टाइम बोन्ड प्रमोसनको सम्बन्धमा, विभिन्न सम्बन्धमा गत साल 30 बुँदे सम्झौता गरेको थियो नेपाल सरकारले, तर एउटा पनि सम्झौता लागू गर्न सकेन। तसर्थ हामी शिक्षक सङ्घ, यो अधिराज्यभरका तमाम शिक्षक सङ्घले जति हामी पीडित महसुस भएका छौँ, हामी जति पराजित भएका छौँ, त्यसकारण हामी बौद्धिक व्यक्तिहरूको ठहर के छ, यो लोकतन्त्रै छैन। लोकतान्त्रिक शक्तिका सरकारले लोकतन्त्रमा जनताको मागलाई जायज माग ठानेर सहमति गरेर कुरा लागू गर्छ। त्यसकारण हामी लोकतन्त्र कहाँ छ, नेपाली काङ्ग्रेसमा लोकतन्त्र देखिएको छ। विगतको इतिहासलाई पल्टाएर हेर्दाखेरि नेपाली काङ्ग्रेसमाथि देखिएको लोकतान्त्रिक अभ्यासलाई मध्यनजर गर्दै हामी सबै जति पनि शुभेच्छुक संस्थाहरू छौँ र यसका भातृ सङ्गठन सत्ता के अरे संस्थाहरू छौँ र हामी तमाम नेपालका शिक्षकहरू छौँ, हामीलाई पहिला गणतन्त्र बचाउनु छ, लोकतन्त्र बचाउनु छ र हामीले आफ्ना मागलाई यथावत सुनिश्चित, हामीले आफ्ना मागलाई सुनिश्चित गराउनु छ। त्यसका निम्ति हामी सम्पूर्ण बौद्धिक शक्तिले एकजुट भएर सर्वप्रथम सबभन्दा पहिला नेपालमा यो जुन खतरामा भएको लोकतान्त्रिक अभ्यासलाई जुन एउटा यो संविधानलाई जुन पदच्युत गर्न खोजेको छ त्यसलाई रक्षा गरौँ र त्यसका निम्ति जति पनि लोकतान्त्रिक शक्ति छौँ, नेपाली काङ्ग्रेससँग आबद्ध संस्थाहरू, शिक्षक सङ्घ, त्यो सबैमा एउटै नारा जाओस्, कार्यगत एकता। लोकतन्त्र बचाउने सवालमा हामी सबै एक छौँ, हामीमा कार्यगत एकता छन्। त्यसका निम्ति जति पनि भातृ सङ्घ सङ्गठन, शुभेच्छुक सङ्घ सङ्गठन, नेपाली सङ्घ काङ्ग्रेससँग आबद्ध भएका छौँ। त्यसकारण हामीमा भावनात्मक एकताको सन्देश जाओस्, लोकतन्त्रलाई बचाउनुहोस् र शिक्षक हाम्रो विभिन्न जिल्लाभरिबाट आएका जुन शिक्षकहरूको मैले आज उपस्थित हेरेँ, म हर्षित भएको छु। त्यसकारण शिक्षक पनि लोकतन्त्रवादी हुन्, शिक्षक बिना लोकतन्त्र स्थापना हुन सक्दैनन् भन्ने ठहर गर्दै मैले नेपाली काङ्ग्रेसका नेताजीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई स्थापित गर्नका निम्ति, यो देशमा लोकतन्त्र स्थापित गर्नका निम्ति शिक्षकको माग मर्यादालाई, शिक्षकको एउटा सुनिश्चित भविष्यलाई, शिक्षकहरूको भावनालाई कदर गर्नुहुन्छ भने, ठहर गर्नुहुन्छ भने आग्रह गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, जय नेपाल।